आइतबार मात्रै थप 1573 जनामा कोरोना संक्रमण पुष्टि, थप 10 जनाको मृत्यु। दशैंको मुखमा काम खोज्न भारत जानेको भीड बढ्यो। सौराहामा 6 महिनापछि खुल्यो हात्ती सफारी। पर्यटकलाई 20 देखि 30% सम्म छुट। कुलमानकी धर्मपत्नी भन्दै सालीको फोटो पोस्ट गर्ने पेजलाई कारबाहीको माग। विद्यार्थीहरूलाई मासिक 99 रुपैयाँमा फोन र इन्टरनेट असीमित सुविधा उपलब्ध हुँदै। विदेशबाट आयो निकै दुखद खबर, हजारौं श्रमिकहरूको खाना, तलब र हवाई टिकट खोसियो। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। त्यसैगरी जोखिम कायमै रहेकाले तत्काल विद्यालय नखोल्न शिक्षामन्त्रीको आग्रह। त्यसैगरी समयमै काम सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई कारबाही सुरु। काठमाडौँदेखि मुख्य पर्यटकीय स्थल जाने दिवा तथा रात्रिकालीन बस सेवा सुरु। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 1573 जना नयाँ सङ्क्रमित थपिएका छन् र यही अवधिमा 885 जना कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 10 जना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 477 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज आयोजित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिनुभएको जानकारी अनुसार अहिलेसम्म नेपालमा 53,898 जना सङ्क्रमणबाट मुक्त भएका छन्। यो सङ्ख्या कुल सङ्क्रमितको 73.4% रहेको प्रवक्ता गौतमले बताउनुभयो। उहाँले पछिल्लो 24 घण्टामा 10,123 जनाको PCR परीक्षण गरिएको जानकारी दिनुभयो। हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 19,019 रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी देशभर 8,321 जना संस्थागत आइसोलेसनमा र होम आइसोलेसनमा 10,681 जना रहेका छन्। देशभर क्वारेन्टिनमा 6,281 जना रहेका छन्। आइसियुमा उपचाररत सङ्क्रमितको सङ्ख्या 224 रहेको छ। नेपालमा देशभर जम्मा 33 जना भेन्टिलेटरमा उपचाररत रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। हाल 500 भन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरूमा सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, रूपन्देही छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 633, ललितपुरमा 104 र भक्तपुरमा 72 जना कोरोना सङ्क्रमित थपिएका छन्। दर्शकवृन्द, त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। एउटा फेसबुक पेजले आइतबार कुलमान घिसिङको धर्मपत्नी भन्दै गायिका तथा फिल्म निर्माता छिमी मानमा तामाङको फोटो पोस्ट गरेपछि गायिका तामाङ आक्रोशित भएकी छिन्। नेपाली न्युज नामक फेसबुक पेजमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङ र गायिका छिमी मानमा तामाङको फोटो पोस्ट गर्दै लेखेको छ, नेपालको रियल हिरो कुलमान घिसिङ र उहाँको धर्मपत्नीलाई हेरौँ कति लाइक आउँछ। फेसबुक पेजको लाइक र कमेन्ट बटुल्ने मनसायले आफ्नो फोटो सदुपयोग गरेको भन्दै गायिका छिमीले आक्रोश व्यक्त गरेकी हुन्। उनले यसरी फेक सूचना प्रवाह गर्ने नेपाली न्युज नामक फेसबुक पेजलाई तत्काल कारबाही गर्न पनि माग गरेकी छिन्। गायिका छिमी र घिसिङ साइनोले साली भेना हुन्। 3 वर्षअघि दशैंका बेला भेट भएको हुँदा उनले तस्बिर खिचेर आफ्नो फेसबुकमा अपलोड गरेकी थिइन्। फेसबुकबाट डाउनलोड गरेर आफ्नो जानकारी बिना गलत प्रचार गरेको छिमीले बताइन्। गायिका छिमीले आफ्नो फेसबुकमा पोस्ट गरेको स्पष्टीकरण यस्तो छ। नेपाललाई लोडसेडिङ मुक्त बनाउन मुख्य भूमिका निर्वाह गरेका घिसिङ मिडिया र सोसल मिडियामा चर्चामा रहेका छन्। त्यसैबेला घिसिङ र उनको साली गायिका छिमीको फोटोलाई गलत अर्थ लाग्ने गरी उक्त फेसबुक पेजले क्याप्सनसहित सेयर गरेको भन्दै कमेन्टमा गाली गरिएको छ। घिसिङकी पत्नी दिपा तामाङ हुन्। उक्त फेसबुक पेजको पोस्टबाट पाठकमा गलत सूचना प्रवाह नहोस् भन्ने ध्येयले गायिका छिमीले आइतबार घिसिङ र उनकी पत्नी दिपाको समेत तस्बिर सेयर गरेकी छन्। गायिका छिमीले आफ्नो फेसबुकमा तस्बिर पोस्ट गर्दै लेखेकी छन्, कुलमान घिसिङज्यूको धर्मपत्नी यहाँ हुनुहुन्छ, सबैलाई जानकारी होस्। पूर्ण जानकारी बिना यसरी गलत प्रचार गर्नेमाथि कारबाहीको माग गरिएको छ। त्यसैगरी नेपाल टेलिकम सम्बन्धी महत्त्वपूर्ण जानकारी। सरकारी तथा सार्वजनिक विद्यालयका शिक्षक र विद्यार्थी अभिभावकको लागि खुसीको खबर रहेको छ। उनीहरूले मासिक 99 रुपैयाँमा अब असीमित फोन र इन्टरनेट सेवा प्रयोग गर्न पाउनेछन्। साथै नेपाल टेलिकमको सिम नहुनेले सित्तैमा सिम पनि पाउनेछन्। यी सुविधासँगै सरकारी स्कुलले चलाउने अनलाइन कक्षाको लागत सस्तो हुने भएको छ। प्रत्येक विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावकलाई कम्पनीको क्लोज्ड युजर ग्रुपमा आबद्ध गरी मासिक जम्मारो 99मा क्लोज्ड ग्रुपभित्र असीमित कुराकानी गर्न सकिने नेपाल टेलिकमका प्रवक्ता राजेश जोशीले बताए। साथै भोइस सेवा, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट चलाउन 5 GB data, सेवा ब्लक र SMS सुविधा समेत उपलब्ध गराइनेछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा कक्षा 1 देखि कक्षा 10 सम्मको सबै पाठ्यक्रम र पाठ्य सामग्रीहरू उपलब्ध हुनेछ। मासिक 99 रुपैयाँमा भ्याट, टिएससीसी, ओटी कर थपिने नेपाल टेलिकमले जनाएको छ। विद्यार्थी वा अभिभावकलाई उपलब्ध गराइने पाठशाला सियुजी सिम विद्यालयले रीतपूर्वक भरिएको फारममा स्थानीय निकायबाट सिफारिस लिई नजिकको नेपाल दूरसञ्चार कम्पनीको कार्यालयबाट एकमुष्ट लिन सक्नेछन्। त्यसैगरी कम्पनीले प्राविधिक दृष्टिकोणले सम्भव भएसम्म सहुलियत दरमा टोल फ्री नम्बर समेत उपलब्ध गराउनेछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले इन्टरनेट सेवा नपुगेका सार्वजनिक विद्यालयहरूको गाउँपालिका सहितको नावाली सङ्कलन गरी पठाए पश्चात नेपाल टेलिकमले विद्यालयमा वैकल्पिक माध्यम वायरलेस ब्रोडब्यान्ड प्रविधिबाट इन्टरनेट सेवा उपलब्ध गराउन अध्ययन गरी पाइलटिङ गर्ने र उक्त स्थानहरूमा आफ्नो कार्ययोजना अनुसार मोबाइल र FTTH विस्तार गर्नेछ। नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले तयार गरेको विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 बमोजिम विद्यालय जाने बालबालिकाहरूलाई आफ्नो परिवेश अनुकूल सिक्ने वातावरण सिर्जना गरी सिकाइमा सहजीकरण गर्ने कार्यमा सहयोग पुर्याउनका लागि नेपाल टेलिकमले निकै सस्तो दरमा सेवाहरू उपलब्ध गराउने भएको छ। यस अन्तर्गत नेपाल टेलिकमले शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग समन्वय गरी सरकारी र सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीहरूबीच सिकाइ सम्पर्क कायम गराउने प्रयोजनका लागि कम्पनीको प्रिपेड मोबाइल पाठशाला सियुजी सिम निशुल्क उपलब्ध गराउन लागेको हो। दर्शकवृन्द, त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी अर्को महत्त्वपूर्ण प्रसङ्ग, सरकारी निकायहरूको समन्वयको अभावको कारणले गर्दा विभिन्न वैदेशिक रोजगारीमा गएका कामदारहरूले बढी दुःख कष्ट झेल्नु परेको छ। विदेशमा श्रमिकको रूपमा गएका नेपाली श्रमिक कामदार तथा वैदेशिक रोजगारीको क्षेत्रमा भएको समस्यालाई कसले हेर्ने पनि अन्यलमा छ। श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबीच आपसमा समन्वय नहुँदा विदेशमा नेपाली श्रमिक कामदारले शास्ति भोगिरहेका छन्। एक अध्ययन अनुसार 36% श्रम स्वीकृतिको समस्या निम्न अनुसार रहेको छ। 36%ले तलब नपाएको र कम्पनीमा आउने विभिन्न समस्या भोग्ने गरेका छन्। 32% श्रम स्वीकृति पाएर पनि विभिन्न कारणबाट ठगिएका छन्। 15% उद्धार गर्नुपर्ने अलपत्र अवस्थामा छन्। परेको हवाई टिकट नपाएको, खर्च नभएको अवस्था रहेको छ। 12%को मेडिकल फेल र आर्थिक पक्षसँग सम्बन्धित समस्याहरू रहेका छन्। विदेश स्थित दूतावास, श्रम कन्सुलरको कार्यालय र पर्यटन मन्त्रालय बीच पनि समन्वय भएको पाइँदैन। अल्पत्र कामदार महँगो हवाई टिकटको कारण नेपाल फर्कन सकेको अवस्था छैन। उनीहरूलाई सस्तो दरमा वा निशुल्क हवाई टिकटमा समेत नेपाल ल्याउनु पर्ने हुन्छ, तर सरकारी निकायहरू यसबीचमा समन्वय नहुँदा उनीहरूले दुःख पाइरहेका छन्। यस सन्दर्भमा तपाईँलाई के लाग्छ? सरकारले के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँको अमूल्य विचार कमेन्ट्समा उल्लेख गर्न नबिर्सिनुहोस् है त। त्यसैगरी विद्यालय सम्बन्धी महत्त्वपूर्ण जानकारी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कोभिड-19 को कारण जोखिम कायमै रहेकाले केही समय विद्यालय खोल्नभन्दा वैकल्पिक सिकाइ प्रणालीलाई प्राथमिकता दिन आग्रह गरेका छन्। शिक्षा पत्रकार समाजले आज आयोजना गरेको वैकल्पिक सिकाइको कार्यान्वयनमा सञ्चार माध्यमको भूमिका विषयक भर्चुअल छलफलमा शिक्षालयमा सङ्क्रमण देखिएमा त्यसलाई नियन्त्रण गर्न कठिन हुने भएकाले हाललाई सूचना सञ्चार र प्रविधिको प्रयोगमा आधारित वैकल्पिक प्रणालीमा जोड दिन आग्रह गरेका हुन्। मन्त्री पोखरेलले न्यूनतम सिकाइको सुनिश्चितताका लागि सरकारले आकस्मिक कार्ययोजना ल्याई यही असोजको पहिलो साताबाट कार्यान्वयन सुरु गरिसकेकाले सबै स्थानीय तहका सम्बन्धित विद्यालयमा शिक्षकहरूलाई अनिवार्य पुग्नका लागि निर्देशन गरिएको जनाए। उनले शिक्षक, अभिभावक र विद्यार्थीको सम्पर्क स्थापितका लागि सामुदायिक विद्यालयमा निशुल्क र निजी विद्यालयमा सहुलियत शुल्कमा क्लोज युनिट ग्रुपमा आबद्ध गराई सञ्चार सहजता बढाइएको बताए। कतिपय जिल्लाका विद्यालयले अहिले सामाजिक दूरी कायम गरी प्रत्यक्ष सिकाइ पनि आरम्भ गरिसकेका छन्। सञ्चारविद डाक्टर निर्मल मणि अधिकारीले विपन्न र गरिब विद्यार्थीका लागि निशुल्क रूपमा उच्च गतिका इन्टरनेट र डाटा उपलब्ध गराउन आग्रह गर्दै मिडिया साक्षरतालाई प्रभावकारी नबनाए वैकल्पिक सिकाइ प्रणाली सफल नहुने बताए। उनले सूचना तथा प्रविधि र आम सञ्चारको सदुपयोगका लागि रणनीति तर्जुमा गर्न सुझाव पनि दिएका छन्। त्यसैगरी वैदेशिक रोजगारीको प्रसङ्ग, हिन्दू नेपालीहरूको ठूलो पर्व विजयादशमी आउन अब 3 साता मात्रै बाँकी छ। विगतमा यो बेलासम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरू घर फर्किने क्रम बढिसकेको हुन्थ्यो। सबैभन्दा धेरै कामदार रहेको भारतबाट त झन दैनिक हजारौं सङ्ख्यामा नेपालीहरू फर्किरहेका हुन्थे, तर यसपटक भने सीमा नाकामा फरक दृश्य देखिएको छ। दशैं तिहार मनाउन नेपाल फर्किने बढी हुने समयमा अहिले नेपालबाट भारत जानेहरूको सङ्ख्या बढिरहेको छ। कैलाली लम्कीजुहाका मातृका खनाल पनि विगतमा यही बेला भारतबाट दशैं तिहार मनाउन नेपाल आउने गरेका थिए, तर यसपटक उनी भारत जान लागेका हुन्। साँझ बिहान छाक टार्न समस्या छ, यही बेला दशैं आयो, उनले भने समस्या टार्न भारत जान लागेका हुँ। जाजरकोटबाट भारतको सिमला जान हिँडेका 18 वर्षका प्रेम राणाले घरमा कमाउने अरू कोही नहुँदा आफू भारत जान थालेको बताउनुभयो। बुवा आमा बुढा भए, दाजु भाउजू अन्तै छन्, उनले भने। बुवा आमा पाल्न भए पनि भारत जानु पर्यो। मैले दशैं मनाउन नपाए पनि बुवा आमाले रमाइलो गर्नुहुन्छ भनेर भारत हिँडेको हुँ। पछिल्लो केही दिन यता भारत जानेहरूको सङ्ख्या वात्तै बढेको छ। सीमा नाकामा रहेको हेल्थ डेस्कका इन्चार्ज दिनेश ठकुल्लाले दैनिक रूपमा 1500देखि 2000सम्मको सङ्ख्यामा नेपालीहरू भारत गइरहेको जानकारी दिए। यो अवधिमा नेपाल आउनेहरूको सङ्ख्या निकै कम रहेको उनले बताए। विगतमा यो बेला नेपाल आउनेहरूको धेरै भिड हुन्थ्यो, उनले भने, तर यसपटक नेपाल छाडेर जानेहरूको भिड बढिरहेको छ। दर्शकवृन्द, अब पर्यटन सम्बन्धी जानकारी। चितवनको प्रमुख पर्यटकीय गन्तव्य सौराहामा रहेको बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्ष जितबहादुर तामाङ निकुञ्जले प्रवेशको अनुमति दिएसँगै पर्यटकीय चहल पहल बढ्ने आशा पलाएको बताउँछन्। उनले पर्यटकको माग अनुसार हात्ती बागमारा वन भएर बग्ने बुढी राप्ती नदीमा 16वटा डुङ्गा तयारी अवस्थामा रहेको बताए। कुमरोज सामुदायिक वनले पनि हात्ती जीप सफारी सुरु गरेको छ। वनभित्र रहेको मचानहरू पनि पर्यटकका लागि खुला गरिएको अध्यक्ष गणेश श्रेष्ठले जानकारी दिए।